बालुवाटार र बुढा नीलकण्ठको जगै हल्लियो, सिंहदरबारका बाघहरूको निद हराम। 3 दशकसम्म पालैपालो देश लुटेर गणतन्त्रको नयाँ महाराजा बनेका प्रचण्ड, ओली र देउबाको कुकत्याको हिसाब किताब सडकमै हुने निश्चित। ललिता निवास गिरिबन्धु र नक्कली भुटानी शरणार्थी जस्ता 15वटा देशद्रोही महाकाण्डको कालो दस्तावेज बोकेर गृहमन्त्री मैदानमा उत्रेपछि शक्ति केन्द्रको भागाभाग, अर्बौं डकैती गर्ने भिआइपी अपराधी नायकीहरूलाई अब कसैको सेटिङले पनि जोगाउन नसक्ने ठोकुवा। दराजमा थन्क्याइएका, धुलोले पुरिएका र शक्ति केन्द्रको दबावमा दशकौंदेखि लुकाइएका देशका 15 ठूला महाकाण्डका दस्तावेजहरू अब गृहमन्त्री सुदन गुरुङको टेबलमा पछारिएका छन्। गृहमन्त्रीको यो दोस्रो इनिङले सिंहदरबार र बालुवाटारको सत्ताको आडमा बसेर देश लुट्ने बिचौलिया माफिया, पूर्व प्रधानमन्त्री, पूर्व मन्त्री र उच्च पदस्थ कर्मचारीको मुटुमा सिधै ढ्याङ्ग्रो ठोकिदिएको छ। गणतन्त्रको नाममा महाराजा बनेर रजाई गरिरहेका प्रचण्ड, ओली र देउबा जस्ता शक्तिशाली कमिसन तन्त्रका नायकीहरूको निद हराम गर्दै गृहमन्त्री सुदन गुरुङले अब कुनै पनि हालतमा कसैलाई नछाड्ने र एक एक फाइल खोलेरै छाड्ने कडा घोषणा गरेपछि राजनीतिक वृत्तमा ठूलो भूकम्प गएको छ। यो केवल सामान्य फाइलको थुप्रो होइन, यो नेपाली नागरिकलाई अनागरिक बनाउने, राज्यको ढुकुटीमा मनपरी गर्ने र जनताको रगत पसिना चुस्ने पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर देउबा, माधव नेपाल, बादल र आर्जु राणा लगायतका दर्जनौं बीवाईपी र भिआइपीहरूको नाम जोडिएको महाकाण्डको काला र भयानक दस्तावेज हुन्, जो अब सार्वजनिक हुने तयारीमा छन्। यो महाविस्फोटको सुरुवात बालुवाटार जग्गा प्रकरणबाट हुँदैछ, जहाँ सरकारी निवास ललिता निवासकै अरबौंको जग्गा भूमाफियाको नाममा पुरियो र पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई नीतिगत निर्णयको आवरणमा जोगिए पनि अब यो फाइल फेरि बिउजँदैछ। त्यस्तै आफ्नै नागरिकलाई विदेशी बनाएर बेच्ने जघन्य र राष्ट्रघाती नक्कली भुटानी शरणार्थी प्रकरणमा शेरबहादुर देउबाका परमभक्त पूर्व गृहमन्त्री बालकृष्ण खाँड, एमाले अध्यक्ष ओलीका विश्वासपात्र नेता टोपबहादुर रायमाझी र बादलका छोराहरू फसेको यो काण्डमा आर्जु राणा देउबा र मन्जु खाँडको नाम समेत देउबा र ओलीको दबदबापूर्ण सेटिङ मार्फत दबाउन खोजिए पनि अब त्यो राजनीतिक पर्खाल पूर्ण रूपमा भत्कने निश्चित भएको छ। अनुपस्थित लडाकुको नाममा राज्यको अर्बौं रुपैयाँ राशन र भत्ता हिनामिना गरिएको लडाकु शिविर घोटाला, जहाँ सिधै पूर्व प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नाम जोडिएर अख्तियारको दराजमा थन्काइएको थियो, त्यो फाइलको धुलो पनि अब टकटकाउन थालिएको छ। छापाको अरबौंको सरकारी जग्गा सट्टापट्टा गर्ने नाममा नीतिगत भ्रष्टाचार गरिएको गिरिबन्धु टी स्टेट प्रकरणमा एमाले अध्यक्ष केपी शर्मा ओलीको नाम मुख्य रूपमा जोडिएको छ र अदालतले बदर गरे पनि मुख्य मतियारहरूमाथि कारबाहीको डन्डा बजारिन बाँकी नै छ। देशलाई कंगाल बनाउने खेल यतिमा मात्र सीमित छैन। ब्रेक सुभित्र लुकाएर गरिएको 61 किलो सुन तस्करी प्रकरणमा माओवादी नेता कृष्णबहादुर महरा, उनका छोरा राहुल र वर्षमान पुनका भानिजको नाम जोडिएर प्रचण्डको छत्र छायामा हुर्केका उच्च राजनीतिक नेतृत्वको तस्करसँगको नेक्सस उद्दाङ्गो भएको छ। दुईटा जहाज खरिद गर्दा 4 अर्ब 35 करोड भ्रष्टाचार भएको बीवाईडी विमान खरिद प्रकरणमा पूर्व मन्त्रीहरू जितेन्द्र देव र जीवनबहादुर साईमाथि प्रश्न उठ्दा देउबा सरकारले सानो कर्मचारीलाई मात्र बलिको बोका बनाएकोमा अब यसको भित्री तह खनिनेछ। कोरोना महामारीको बेला जनता अक्सिजन र बेड नपाएर छटपिटिँदै मरिरहेको बेला ओली सरकारको पालामा कमिसनको खेलमा मस्त ईश्वर पोखरेल र भानुभक्त ढकालहरूको ओम्नी र स्वास्थ्य सामग्री खरिद घोटाला पनि अब अनुसन्धानको कडा घेरामा तानिएको छ। अरबौंको पुँजी लाभकर छली गरेर कौडीको भावमा सेयर बिक्री गरी राज्यलाई ठगिएको एनसेल सेयर बिक्री घोटालामा तत्कालीन प्रधानमन्त्री प्रचण्ड र अर्थमन्त्रीको ग्रान्ड सेटिङ भएको दाबीमाथि विस्तृत छानबिन सुरु गरिँदैछ। 70 करोडको कमिसन बार्गेनिङ गरिएको अडियो सार्वजनिक हुँदाहुँदै पनि ओलीका निकटतम एमाले नेता गोकुल बास्कोटाले उन्मुक्ति पाएको सेक्युरिटी प्रिन्टिङ प्रेस काण्डको तालीमेलीमा रहेको फाइल अब बेउतले भएको छ भने पशुपतिनाथमा सुनको जलहरी राख्ने बहानामा 11 केजी सुन गायब पारिएको पशुपति जलहरी काण्डमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीमाथि लागेको शङ्काको घेरा अझै मेटिएको छैन।
व्यापारिक घरनाहरूको सेटिङ पनि अब भत्कने क्रममा छ। सरकारी स्वामित्वको बाँसबारी छाला जुत्ता कारखानाको जग्गा गैरकानुनी रूपमा आफ्नो नाममा गराउने डलर अर्बपति विनोद चौधरीको बाँसबारी जग्गा प्रकरण देउवाको काङ्ग्रेसको दबदबामा अधेरै छोडिएकोमा अब त्यो फाइल फेरि टेबलमा आइपुगेको छ। अनाथ बालबालिकाको जग्गा व्यापारिक घरना विशाल ग्रुपलाई कौडीको भावमा सुम्पने रिता सिंह वैद्य र राजनीतिक पहुँचवालाहरूको मानवता विरोधी बाल मन्दिर जग्गा घोटालामाथि पनि कडा कसिने भएको छ। सुदूरपश्चिमकै सबैभन्दा ठूलो भ्रष्टाचार काण्ड, जहाँ नगर विकासको जग्गा नेता र कार्यकर्तालाई कौडीको भावमा बाँडियो र देउवा पत्नी आर्जु राणाको नाम समेत मुछियो, त्यो टिकापुर जग्गा घोटाला प्रकरणमा अहिलेसम्म हुन नसकेको वास्तविक अनुसन्धान अब अघि बढ्ने भएको छ। सर्वसाधारणको रगत पसिनाको अर्बौं बचत अपचलन गरेर सञ्चालकहरू फरार भएका र नेकपाका अधिकांश सहकारीहरूलाई डुबाउने सहकारी ठगी प्रकरणका महाचोरहरूलाई कानुनी कटघरामा लेत्याएर हतकडी ठोकिने तयारी अन्तिम चरणमा पुगेको छ। यति मात्र होइन, दरबार हत्याकाण्ड, मदन भण्डारी, जीवराज आश्रित हत्याकाण्ड र निर्मला पन्तको बलात्कार तथा हत्या जस्ता ऐतिहासिक राजनीतिक हत्याकाण्डका फाइलहरू जसको जवाफ आजसम्म नेपाली जनताले पाएका छैनन्, अब ती फाइलहरू केवल कागजका खोस्ता मात्र रहने छैनन्। यी फाइलहरू केवल कागजको पाना होइन, यी त नेपाली जनताको पसिना, रगत र आँसुको दस्तावेज हुन्। गृहमन्त्री सुदन गुरुङले यदि साँच्ची नै कडा हिम्मत देखाएर यी फाइलहरूलाई तार्किक निष्कर्षमा पुर्याउने हो भने काङ्ग्रेसको हस्ती बालकृष्ण खाँडदेखि एमालेका बादल र प्रचण्ड ओली देउबा गुटका कैयौं शक्तिशाली भिआइपीहरूको कुकृत्यको हिसाब किताब सडकमै हुनेछ। हिजोसम्म सिंहदरबार र बालुवाटारलाई आफ्नो पैतृक सम्पत्ति सम्झेर पालै पालो रचाइ गर्ने प्रचण्ड ओली र देउबाको सिन्डिकेट अब समाप्त हुने सङ्घारमा पुगेको छ। न्याय खोज्दै सडकबाट सिंहदरबार पुगे सुजन, छानबिन समिति गठन गर्न गृहमन्त्रीको निर्देशन। पत्नीको मृत्युमा न्याय माग्दै महिनौदेखि सडक आन्दोलन गरिरहेका चितवनको रत्ननगरका सुजन विकले अन्तत गृहमन्त्री सुदन गुरुङसँग भेट गरेका छन्। गृहमन्त्रीले उनलाई मन्त्रालयमै बोलाएर घटनाबारे प्रत्यक्ष जानकारी लिएका हुन्। नवजात शिशुलाई काखमा बोकेर मन्त्रालय पुगेका सुजनले आफ्नी श्रीमतीको मृत्यु अस्पतालको लापरवाहीको कारण भएको दावी गर्दै सरकारसँग न्यायको माग गरेका छन्। सुत्केरी अवस्थामा आवश्यक उपचार र हेरचाह नपाउँदा श्रीमती गुमाउनु परेको भन्दै उनले भावुक अपिल गरेका थिए। पीडितको अवस्थाले प्रभावित भएका गृहमन्त्री गुरुङले घटनालाई गम्भीर रूपमा लिँदै तुरुन्तै छानबिन प्रक्रिया अगाडि बढाउने बताएका छन्। गृहमन्त्रीले मन्त्रालयका सम्बन्धित निकायलाई छिटो छानबिन समिति गठन गरी सत्य तथ्य सार्वजनिक गर्न निर्देशन दिएका छन्।